नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि साझा भिजनमा यहाँलाई स्वागत छ। नेशनल भिजन मिडिया ग्रुपको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा भिजन। हामी हरेक हप्ता साझा भिजनमा व्यक्तिगत अनुभव, देश निर्माणको भिजन, समाज परिवर्तनको भिजन भएका त्यस्ता व्यक्तिहरूलाई यस कार्यक्रममा ल्याउने गर्दछौँ। आज हामीले त्यस्तो व्यक्तिलाई यो कार्यक्रममा ल्याएको छौँ जसले समाजमा आफ्नो छुट्टै नाम बनाइसकेको छ। आफ्नो समाजमा मात्र नभएर देश विदेशमा समेत एउटा आफ्नो परिचय दिन सफल भएको छ। खेलकुद क्षेत्रबाट हेर्ने हो भने खेलकुद परिषदको कोषाध्यक्षसम्म रहनुभएको र अन्तर्राष्ट्रिय करातेको रेफ्री समेत भइसक्नु भएको र युवा पिँढीमा धेरैले लिने नाम, एउटा सम्भावना नेपालको राजनीतिमा, त्यस्तो युवालाई आज हामीले डाकेको छौँ। सन्दर्भ छ नेपाली कांग्रेसको तरुण दलको चुनावको पूर्व सन्ध्यामा हामी नेपाली कांग्रेसको राजनीति र त्यससँग सम्बन्धित तरुण दलको चुनावको बारेमा पनि आज विशेष छलफल गर्नेछौँ। र उहाँ हुनुहुन्छ मिनकृष्ण महर्जन, जो ललितपुरको चापा गाउँमा जन्मेर समाजसेवा गर्दै र राजनीति गर्दै युवा पिँढीमा धेरै पपुलर भएको व्यक्तिलाई आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम छ हजुर।
के छ, चुनावको पूर्व सन्ध्यामा हुनुहुन्छ, अब असोज 3, 4, 5 भनिसकेपछि त हामी नजिकै आइसकेको छौँ।
हजुर,
के कसो हुँदैछ यो चुनावी प्रक्रिया?
अब लगभग तयारी पुरा भइसकेको अवस्था छ। अब पोखरामा यही असोज 3, 4, 5 गते एउटा लामो समयसम्म नभएको यो तरुण दलको अधिवेशन अहिले हुँदैछ। यो 12 वर्षपछि तपाईँको यो तरुण दलको अधिवेशन हुँदैछ। र सबै पार्टीका नेपाली कांग्रेसका शीर्ष नेताहरू र तरुण दलका पदाधिकारी साथीहरू अहिले चाहिँ व्यापक यही तयारीमा जुटिरहनु भएको छ र हामी पनि यो चाहिँ तयारीमा र उम्मेदवारको सिलसिलामा म पनि अहिले व्यापक तयारी गरेर अगाडि बढिरहेको छु।
यहाँले पनि यो तरुण दलको अधिवेशनमा आफ्नो नाम दर्ता गर्नुभएको छ सभापतिको लागि हो?
हजुर।
के को लागि यहाँले आफ्नो नाम दर्ता गर्नुभयो? के छ यहाँको लक्ष्य तरुण दलमा? यदि यहाँ चाहिँ निर्वाचित भएर आउनुभयो भने यहाँले तरुण दलको लागि, देशको लागि, समाजको लागि के दिनु सक्नुहुन्छ? के छ यहाँको भिजन?
अब तरुण दलको विषयमा कुरा गर्नु पर्दाखेरि के छ भन्दाखेरि 12 वर्ष भइसक्यो तरुण दल अधिवेशन नभएको र तरुण दल हिजोको जस्तो तरुण दल रहेन। त्यसकारण यो जुन 2044 सालपछि पुनर्स्थापना स्वर्गीय शिखर पुरुष पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूले जुन यो तरुण दल पुनर्स्थापना गर्नुभयो र आदरणीय नेता बालकृष्ण खाँडज्यूको अध्यक्षतामा जुन कमिटी गठन गर्नुभयो र त्यो बेलामा तरुण दलको हाई नै थियो, तरुण दलको जगजगी नै थियो र तरुण दल भनेको एउटा नेपाली कांग्रेसको मेरुदण्ड हो र युथहरूको एउटा तरुण दलको एउटा नेपाली कांग्रेस युथहरूको जमात हो। त्यसकारण चाहिँ यो त्यो बेलामा तरुण दल व्यापक परिचालन थियो र युवाहरू, तरुण युवाहरू व्यापक परिचालन थियो र अहिले मैले त्यो पाइनँ। त्यसकारण हिजोको तरुण दल जस्तो चलाउनको लागि देशव्यापी युवा परिचालन गर्नको लागि र देशव्यापी तरुण युवाहरू परिचालन गर्नको लागि र अहिले निकट भविष्यमै चाँडै नै स्थानीय निकायको चुनाव हुनेछ। यहाँ अब प्रान्तीयको चुनावको कुरा छ र केन्द्रको चुनाव छ, केन्द्रको चुनावको कुरा छ। अब 15 महिना पछि अब चाहिँ केन्द्रको चुनाव गर्नु पर्नेछ। त्यसै कारणले चाहिँ अहिले जुन तरुण दललाई चाहिँ जुन चाहिँ अहिले गिरेको अवस्था छ त्यसलाई चाहिँ हिजोको जस्तो पुनर्जागरण गर्नको लागि र देशव्यापी यो तरुण युवाहरू परिचालन गर्नको लागि र भन्नै पर्दाखेरि नेपालमा अहिले युवाहरू धेरै बेरोजगार छन्। दिन प्रतिदिन नेपाली युवाहरू अहिले लगभग 2000 देखि 3000 नेपाली युवाहरू विदेशीको अवस्था छ र खाडी मुलुक जान बाध्य भएको छ। यहाँ युवाहरूलाई रोजगार दिनको लागि रोजगारमूलक कार्यक्रम गर्न ल्याउनको लागि पनि म चाहिँ यो तरुण दलको अध्यक्षको प्रत्याशी भएर म चाहिँ अगाडि बढिरहेको छु।
कतिको विश्वस्त हुनुहुन्छ यहाँको साथीहरूले चाहिँ यहाँलाई भोट हाल्छ, जिताउँछ भन्ने कतिको विश्वस्त हुनुहुन्छ यहाँ ?
म अहिले साँच्चै नै भन्नुपर्दाखेरि हेर्नुहोस्, अब म 2056 सालमा तरुण दलको आदरणीय नेता बालकृष्ण खाँडज्यूको केन्द्रीय समितिमा काम गरेर योभन्दा अब 8-9 वर्ष अगाडि यो बालकृष्ण खाँड दाइको त्यहीँ कमिटीमा बसेर काम गरेको व्यक्ति हो र लगभग मैले केन्द्रीय समितिको सदस्य भएर 8-10 वर्ष मैले काम गरेँ र अहिले मैले अघि नै पनि कुरा दोहोऱ्याएँ, अहिले पनि मैले दोहोऱ्याएँ यो कुरा। अब हिजो जस्तो तरुण दल रहेन, त्यसकारण चाहिँ पहिलाको जस्तो तरुण दल चलाउनको लागि यो तरुण दलको एउटा मैले भने युवाहरूको जमातको या चाहिँ युवाहरू लठालिङ्ग भटाभुङ्ग भएको अवस्था छ, त्यसलाई एकीकृत गर्नको लागि र विशेष गरी यो युवाहरूको चाहिँ एउटा जमात जमघट गर्नको लागि पनि म चाहिँ अहिले अगाडि बढेको हो। र मैले तपाईँले अहिले क्वेसन गर्नुभयो जस्तो मैले यो रहरले उम्मेदवार दिन लागेको पक्कै होइन, म करले चाहिँ मैले चाहिँ उम्मेदवार दिँदैछु। र अहिले अधिकांश अहिले हाम्रो लगभग 55वटा जिल्लामा तरुण दलको जिल्ला अधिवेशन भइसकेको अवस्था छ। मलाई प्रत्येक जिल्लाबाट जिल्ला अध्यक्षहरूले मलाई फोन गरेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हामी सहयोग गर्छौँ, तपाईँ जतिको मान्छे यो चाहिँ तरुण दलमा नेतृत्व गर्नुपर्छ र अब यो चाहिँ यो तरुण दलमा तपाईँको आवश्यकता पर्यो, त्यसकारण चाहिँ तपाईँ चाहिँ अब अध्यक्षको त्यहाँ चाहिँ लागि तयार गर्नु भन्नुभएको हुनाले म चाहिँ अहिले चाहिँ त्यही कारणले म चाहिँ तरुण दलको अध्यक्षको लागि म तयार भएर बसेको।
विशेष गरी यो तरुण दल गठन भएको चाहिँ यो माओवादीहरूको वाइसिएल, एमालेको युथ फोर्स, त्यसको विरुद्धमा चाहिँ खडा भएको भन्ने पनि आवाज उठेको थियो नि, के लाग्छ यहाँलाई ?
यो चाहिँ पक्कै होइन। यो चाहिँ 2010 सालमा महामानव जननायक विश्वेश्वर प्रसाद कोइरालाज्यूले यो चाहिँ 2010 सालमा यो तरुण दल स्थापना गरेको हो। त्यसपछि 2017 सालमा एउटा जननिर्वाचित प्रधानमन्त्री महामानव बीपी कोइरालाज्यू निर्वाचित प्रधानमन्त्रीज्यूलाई जुन त्यहाँ चाहिँ अपदस्थ गर्यो र गिरफ्तार गर्यो। त्यसपछि अब नेपालमा तरुण दल पनि अब त्यहाँ तरुण दलको एउटा 2010 सालमा तरुण दलको त्यहाँ उद्घाटन कार्यक्रममा उहाँ सवारी हुँदै गर्दाखेरि त्यहाँ चाहिँ गिरफ्तारी पर्नुभयो। त्यसपछि यो तरुण दल चाहिँ निष्क्रिय भएर बस्यो। त्यसपछि 2054 सालमा शिखर पुरुष स्वर्गीय गिरिजा प्रसाद कोइरालाज्यूले जुन यो तरुण दलको पुनर्स्थापना गर्नुभयो र त्यही कारण चाहिँ अहिले यो तरुण दल चाहिँ अहिले फेरि त्यो चाहिँ हिजोको जस्तो चाहिँ पुनर्जागरण गर्नको लागि हामी चाहिँ लागि परेका छौँ।
विशेष गरी हेर्ने हो भने एक जमानामा युथ फोर्स भयो, वाइसिएल भयो, तरुण दल यति सशक्त रूपमा अगाडि आएको थियो। यहाँले भने जस्तै यहाँको तरुण दल पनि एउटा सशक्त रूपमा अगाडि आएको थियो। अब युवाहरूले चाहिँ केही गर्छ है भन्ने जनमानसमा पनि एउटा छाप परेको थियो।
हजुर,
तर पछिल्लो समयमा चाहिँ यसरी सेलाएर गएको छ, वाइसिएलको त नाम निशानै छैन, युथ फोर्सको पनि छैन, तरुण दल पनि छैन। अब तपाईँहरूको पार्टीमा अहिले विशेष गरी अब यो अधिवेशनको लहरै आएको छ, चुनावको लहरै आएको छ, प्रजातान्त्रिक प्रक्रियाबाट अस्ति नेविसंघको पनि चुनाव भयो, पहिला पहिला टिके प्रथा थियो होइन। अब यो तरुण दलमा पनि टिके प्रथै हुन्छ कि यो प्रजातान्त्रिक प्रक्रियाबाटै अगाडि आउँछ?
यो हुँदैन, यो चाहिँ यो सिस्टम बसिसकेको छ। किन भन्दाखेरि हामीले नेविसङ्घको अधिवेशन पनि हेऱ्यौँ, त्यहाँ चाहिँ अब चुनावी प्रक्रियामा एउटा प्रजातान्त्रिक प्रक्रियामा गएको छ। यो तरुण दलमा पनि त्यही हुन्छ। आज अधिवेशन महिला सङ्घको चाहिँ अधिवेशनको त्यहाँ उद्घाटन हुँदैछ, त्यहाँ पनि अब चुनावी प्रक्रियाबाट नै चाहिँ अगाडि बढेको, प्रजातान्त्रिक प्रक्रियाबाट नै चाहिँ त्यहाँ अगाडि बढिरहेको अवस्था छ र तरुण दलमा पनि त्यही हुन्छ, चुनाव हुन्छ, त्यसरी चाहिँ टिके प्रथा चाहिँ हुँदैन, निर्वाचन हुन्छ र स्वस्थ प्रतिस्पर्धामा जान्छ।
खास गरी यो पछिल्लो समयमा युवाहरू राजनीतिक फिल्डबाट चाहिँ अलिक पछाडि परेको हो कि जस्तो चाहिँ जनमानसमा भइरहेको छ। पहिलाको क्रियाकलाप र अहिलेको उसमा कि सभ्य भएको हो अथवा यो राजनीतिक वितृष्णाले चाहिँ युवाहरू अलिक पछि परेको के लाग्छ यहाँलाई?
यो पक्कै पनि हो। यो चाहिँ के भने कुर्सीको मोहले गर्दाखेरि यो चाहिँ राजनीतिक दलको चाहिँ आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि विशेष गरी यो राजनीतिक दलको शीर्ष नेताहरूलाई यो देशको माया नभएको र देशको चाहिँ जनताको माया नभएको र देश विकासको चाहिँ पटक्कै ध्यान नगएको कारणले गर्दाखेरि अहिले चाहिँ युवा पुस्ताहरू निराश भएका छन्। त्यसै अनुरूप पनि अहिले चाहिँ नेपाली युवाहरू विदेशी न बाध्य भएका छन्, खाडी मुलुक जान, बेरोजगारको लागि खाडी मुलुक जान बाध्य भएका छन्। त्यसै कारणले पनि यो रोक्नको लागि पनि हामीले चाहिँ हिजोको जस्तो तरुण दललाई पुनर्जागरण गर्नको लागि पनि हामी अगाडि बढिरहेका हौँ। र मेरो नेतृत्वमा र म अध्यक्ष भइसकेपछि हिजोको जस्तो तरुण दल जसरी बालकृष्ण खाँड दाइले जसरी चलाउनु भएको थियो त्यही स्पिडमा चलाउने मैले लक्ष्य लिएको छु। र युवाहरूलाई अहिले जसरी निराशपन आएको छ त्यो निराशपनलाई अन्त्य गर्नको लागि, निराशपन हटाउनको लागि पनि म चाहिँ अगाडि बढिरहेको छु र म चाहिँ यो कार्यमा सफल हुन्छ भने म ढुक्कै छु।
यहाँले विदेशी भूमिमा युवा युवतीहरू गइरहेको कुरा पनि उठाउनु भयो, साँच्चै नै एउटा दुःख लाग्दो कुरो पनि छ। नेपालको अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर दिनमा 1700 देखि 2200 युवा युवतीहरू जो देशको मेरुदण्ड भन्छन् तिनीहरू विदेशी भूमिमा विशेष गरी गल्फ देशहरूमा 10,000देखि 20-30 हजारसम्म बढीमा काम गर्नको लागि आफ्नो परिश्रम बेच्न गइरहेका छन्।
हजुर
र अर्को दुःखको कुरो दैनिक 3 देखि 5 वटा लास पनि नेपाल भित्रिरहेको अवस्था छ।
हजुर।
देश बनाउने भनेकै युवाहरू हो, देशको मेरुदण्ड भनेकै युवाहरू हो। यसरी युवा युवतीहरू दिन 2 गुणा रात चौगुना चाहिँ विदेश गइरहने हो, विदेश पलायन भइरहने हो। अनि अन्य देशहरूमा, युरोपियन कन्ट्रीहरूमा गएको युवा युवतीहरू, विभिन्न बहानामा गएका युवती युवतीहरू विशेष गरी अहिले +2 पास गरिसकेपछि चाहिँ उच्च शिक्षाको नाममा चाहिँ विदेश गएर उतै सेटल हुने चाहिँ त्यो एउटा ट्रेन्ड नै चलिरहेको अवस्थामा अब यस्तै गरी युवा युवतीहरू विदेश पलायन हुँदै जाने हो भने देशमा राजनीतिक अवस्था के होला भविष्यमा? हामी युवाहरू, हामी तरुण दल, हामी युथ फोर्स वाइसिएल भनेर गर्व गर्ने ठाउँ कहाँ होला?
अब म यो अर्काको पार्टीको म कुरा गर्न चाहन्न, म युथ फोर्सको कुरा गर्न पनि चाहन्न, यो चाहिँ वाइसिएलको कुरा गर्न पनि चाहन्न। उहाँहरूको आफ्नो अब ऊ होला, भिजन होला होइन। त्यसकारण चाहिँ अब म चाहिँ के भन्दाखेरि तरुण दलसँग आबद्ध भएको हुनाले अब म तरुण दलको कुरा गर्न चाहन्छु। र तरुण दलमा मैले भने अघि नै पनि भने साँच्चै नै यो चाहिँ नेपाली युवाहरू चाहिँ अहिले चाहिँ वितृष्णा चाहिँ पैदा भएको छ। मैले अघि पनि कुरा दोहोऱ्याएँ, अहिले पनि दोहोऱ्याएँ मैले। त्यसको रोक्नको लागि पनि नेपालमा एउटा विकासको युवाहरूलाई चाहिँ रोजगार दिनको लागि पनि नेपालमा विकासको लहर फैलाउनको लागि पनि म अगाडि सरेको छु र म अगाडि बढेको छु। त्यही अब विदेशी त्यहाँ चाहिँ जानको चाहिँ रोक्नको लागि पनि र चाहिँ त्यसैको लागि पनि म चाहिँ अगाडि बढेको हो। र चाहिँ म यसमा चाहिँ अब अध्यक्ष भइसकेपछि र निर्वाचित भइसकेपछि सारा चिजको व्यवस्था गर्छु, रोजगार कुरालाई अगाडि सार्छु, युवाहरूलाई चाहिँ यो चाहिँ रोजगारको व्यवस्थाको कुरा अगाडि सार्छु र चाहिँ यो विदेशी जानबाट चाहिँ रोक्न नेपालमा स्कोप धेरै छ हेर्नुहोस् है। अब यो चाहिँ नेताहरूको अलिकति ध्यान नगएको र राजनीति खिचातानी भएको र कुर्सी मोह भएको कारणले गर्दाखेरि अहिले नेपाली के अरे नेपाल पछि परिरहेको हो। साँच्चीकै नेपालीहरूलाई चाहिँ अब नेपाली जनताको माया र नेपाल विकास गर्छु र नेपाललाई चाहिँ के विकासमा अगाडि बढाउँछु भन्ने उहाँहरूले सोच बनाएर हिँड्ने हो भने साँच्चै नै विगतमा यो चाहिँ पूर्व प्रधानमन्त्री कृष्णजीले भने जस्तो र चाहिँ अरू नेताज्यूले भने जस्तो गर्न नसकिने होइन। यहाँ चाहिँ धेरै गर्न सकिने कुराहरू छन्। कृषि क्रान्तिदेखि लिएर के अरे यो जलस्रोतदेखि लिएर धेरै कुराहरू छन्। त्यसकारण चाहिँ यहाँ धेरै कुरा गर्न सकिन्छ। यसको लागि पनि अब हामीले जुनसुकै सरकारलाई भए पनि या जुनसुकै जसको नेतृत्वमा आए पनि एउटा तरुण दलले यो विषयमा चाहिँ अभियान नै चलाएर चाहिँ अगाडि बढ्नुपर्छ र म अध्यक्ष भयो भने यसको नेतृत्व मैले गरेर म एउटा अभियान नै चलाएर अगाडि बढ्छु भन्ने म तपाईँहरूलाई यो स्मरण पनि गर्न चाहेँ।
अहिले पनि हाम्रो गाउँघरमा हेर्ने हो भने युवा युवतीहरू भेटिँदैन, बुढाबुढी र बच्चा बच्चीहरू मात्रै छन्।
हजुर
हाम्रो देश कृषि प्रधान देश हो, तर धेरै कृषियोग्य जमिनहरू बाँझो छन्।
हजुर हजुर
युवा युवतीहरू कोही सहर पसेका छन् र सहर पसेकाहरू विदेश पलायन भएका छन्।
हजुर।
यस्तो अवस्थामा हामीले गाउँघरलाई उर्वरा बनाउनुको लागि, गाउँघरमै युवा परिचालन गर्नुको लागि र गाउँघरलाई नै हरियाली कृषि प्रधान बनाउनुको लागि यहाँको लक्ष्य के छ?
अब यो हेर्नुहोस्, मैले अघि पनि यो क्वेसन अघि नै पनि आइसकेको छ होइन, मैले फेरि यो कुरालाई दोहोऱ्याएँ। अब नेपाल सरकारले लगानी गर्नु पर्यो, कृषिमा लगानी गर्नु पर्यो, जलस्रोतमा लगानी गर्नु पर्यो, अब वनमा लगानी गर्नु पर्यो, हरेक कुरामा लगानी गर्नु पर्यो होइन। त्यसपछि चाहिँ आफसे आफ यो चाहिँ नेपाल डेभलप हुँदै जानेछ र एउटा चाहिँ नेपालले विश्व सामु चाहिँ अब चिनाउने अवसर पनि पाउँछ। र यो काममा चाहिँ अब मैले भने अघि नै पनि भने, यो काममा चाहिँ अब हामी यो तरुण दलको चाहिँ एउटा चाहिँ टिम हुन्छ, यो टिममा चाहिँ हामी अग्रसर भएर चाहिँ लाग्नेछौँ।
त्यसमा पनि फेरि तरुण दलको सदस्य पाकाहरूले मात्रै सहभागी हुने, त्यो मात्रै चान्स पाउने होला नि।
त्यस्तो हुँदैन हेर्नुहोस्। अब सकेसम्म त हामीले के भने हो, अधिकांश युवाहरूलाई, नेपालमा भएको सबै युवाहरूलाई चाहिँ हामीले तरुण दलको सदस्यता दिने हो, तरुण दल बनाउने हो होइन। त्यो माथिमा अब त्यहाँ चाहिँ त्यो मानेमा हामीले चाहिँ यो के छ भन्दाखेरि यो सबै यहाँ चाहिँ अब युवाहरूले तरुण दल बनाउनु खोज्या भन्ने त होइन। त्यसकारण के भन्दाखेरि सकेसम्म यही एउटा पार्टीमा जुनसुकै अहिलेको व्यक्ति युवाहरू जुनसुकै पार्टीमा आबद्ध भएका हुन्छन्, चाहे एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे माओवादीमा होस्, जुनसुकै पार्टीमा पनि एउटा पार्टीमा आबद्ध भएका हुन्छन् होइन। त्यसकारण चाहिँ हामीले यो तरुण दलले त्यो चाहिँ सकेसम्म सबै युवाहरूलाई समेटेर एउटा चाहिँ तरुण दलको ठुलो जमात बनाएर देशव्यापी नै तरुण युवाहरू परिचालन गरेर यो विकासको लहर फैलाउने चाहिँ हाम्रो अभियान हुनेछ।
तरुण दल भनेको युवाहरूको एउटा जमात हो, युवाहरूको सङ्गठन हो।
हजुर,
60 वर्ष पुगेका युवाहरूले सम्झौँ कि के यसमा कति वर्षसम्म भन्ने
यो अब तपाईँको नेपाल तरुण दलमा अब विधानमै लागू भइसकेको छ होइन। 45 वर्ष नाघिसकेपछि तरुण दलको सदस्यता लिन पाउँदैन र विधान नै पारित भइसकेको छ।
यो तरुण दलमा
त्यसकारण तरुण भनेको नै 45 वर्षसम्म हो। त्यो 45 वर्ष नाघिसकेपछि, एक दिन नाघिसकेपछि पनि त्यो तरुण दलको सदस्यता पाउँदैन।
कतिको गाह्रो छ नेपालमा राजनीति गर्नको लागि?
यो अरू अरू देशमा हेर्नुहोस्, अरू अरू देशमा जस्तो छैन, यहाँ गाह्रो छ हेर्नुहोस् है। अब राजनीति भनेको एउटा समाजसेवा हो होइन। एउटा राजनीति गर्ने मान्छेले सबै कुरा त्याग गरेर लाग्नुपर्ने हुन्छ, जस्तै रोजगार त्याग्नुपर्ने हुन्छ होइन। अब आफ्नो परिवारलाई पनि त्यति समय दिन सकिँदैन। यो राजनीतिमा लागिसकेपछि सबै कुरा त्यागेर चाहिँ अगाडि बढ्नुपर्छ होइन। बढेका पनि छन् नेताहरू होइन, कार्यकर्ताहरू बढेका पनि छन्। त्यसरी नलागिकन चाहिँ राजनीति सफल हुँदैन। म पनि आफ्नो अब व्यवसाय, मेरो पनि व्यवसाय छ, म आफ्नो सबै व्यवसाय त्यागेर मैले आफ्नो परिवारलाई पनि त्यति टाइम दिन सकिरहेको छैन होइन। त्यसरी अब त्यहाँ चाहिँ राजनीति भनेको समाजसेवा हो। यो म चाहिँ यो देशको लागि के गरौँ, यो समाजसेवामूलक कार्यक्रम ल्याउँ र यो देशलाई चाहिँ एउटा राम्रो काम गरेर एउटा राम्रो भिजन ल्याएर चाहिँ आफ्नो देशलाई चाहिँ सही गतिमा लैजाउँ र चाहिँ आफ्नो पहिचान देखाउँ भन्ने हेक्काका साथ म अगाडि बढिरहेको छु।
भनिन्छ नेपालमा बीपी अनि मदन भण्डारी, मनमोहन अधिकारी नाम लिन सकिन्छ, तर त्यसपछिका नेताहरू राजनेताको रूपमा आएको छैन। जति पनि नेताहरू छन् ती नेताहरूले चाहिँ सबै आफ्नो भुँडी, आफ्नो परिवार, आफ्नो नातेगोता त्यसमा मात्रै लाग्यो, राजनेताको रूपमा आउन सकेन भन्ने यो जनगुनासो आइरहेको अवस्थामा यहाँ चाहिँ अब यो तरुण दलको चाहिँ एउटा सशक्त एउटा प्रमुख पदमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, प्रत्याशीको रूपमा अगाडि बढ्दै हुनुहुन्छ। के छ यहाँ राजनीतिमा लागिरहेको अवस्थामा राजनेता बनेर आउन सक्नुहुन्छ अथवा त्यसको बन्न नदिने कुनै प्रक्रियाहरू छ नेपालमा?
हेर्नुहोस्, अब साँच्चै नै भन्नुपर्दाखेरि तपाईँले नाम लिनुभयो जस्तो जस्तै बीपी कोइराला, मदन भण्डारी, मनमोहन अधिकारी होइन, जस्तै अब सुमन्द्र शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाबाबु जस्तो राजनेता अहिले हामीले पाउन सकिरहेको अवस्था छैन, यो पक्कै हो। र कोही कोही अब चाहिँ राजनेता बन्न चाहिरहेका छन्, उहाँहरूलाई पनि अहिले चाहिँ त्यो अवसर पाएका छैन र उहाँहरूलाई त्यो चाहिँ अवसर पाउनबाट वञ्चित गराइरहेका छन् होइन। हामी त्यो सोच, त्यत्तिको ठुलो सोच गिरिजाबाबु जस्तो अब बीपी जस्तो त्यो सोच त हाम्रो छैन होइन। तैपनि केही गरौँ, समाजसेवा त्यो राजनीति मार्फत चाहिँ समाजसेवी मूलक कार्यक्रम ल्याएर चाहिँ यो देशलाई चाहिँ एउटा चाहिँ सही दिशामा लैजाउँ भन्ने चाहिँ उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र यो कार्यमा चाहिँ मलाई जहाँसम्म लाग्छ म चाहिँ यो कार्यमा सफल हुन्छ भन्ने म चाहिँ पूर्ण विश्वस्त छु।
हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगिसकेको छौँ।
हजुर।
अन्तमा धेरै युवा युवतीहरूले हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ र यो तरुण दलको चाहिँ अधिवेशनको पूर्व सन्ध्यामा पनि छौँ हामी।
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ देशका युवा युवतीहरू, स्वदेश विदेशमा रहेका युवा युवतीहरूलाई? यहाँ एउटा युवा जुझारु नेता पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तमा?
अब मेरो अब त्यहाँ चाहिँ उहाँहरूलाई के आग्रह छ भन्दाखेरि अब नेपालमै धेरै कुरा गर्न सकिन्छ हेर्नुहोस् होइन। कोही अब त्यहाँ चाहिँ अब यहाँ रोजगार नपाउने भन्ने होइन, अब यहाँ चाहिँ सही नेतृत्व नपाएर यो राजनीति अहिले लथालिङ्ग भटाभुङ्ग भएको कारणले गर्दाखेरि नेपाली युवाहरू अहिले विदेशिन बाध्य भएका छन् र अहिले चाहिँ यो सही नेतृत्व अगाडि बढ्ने क्रम जारी छ र यो सही नेतृत्व आइसकेपछि र उहाँ जति अहिले चाहिँ खाडी मुलुकमा जुन त्यो युवाहरू चाहिँ अहिले चाहिँ बाध्य भएर चाहिँ दैनिक 18 घन्टा 20 घन्टा काम गरेर जुन चाहिँ त्यसो चाहिँ यातना भोगेर जसरी चाहिँ काम गरिरहनु भएको छ, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि यहाँ चाहिँ एउटा सबै युवाहरू मिलेर, सबै युवा यो तरुण साथीहरू मिलेर यो देशमा चाहिँ अब केही भिजनका साथ अगाडि बढेर रोजगारी, कृषि क्रान्ति, जलस्रोत धेरै कुराहरू छन्, यहाँ गर्न सकिने धेरै कुराहरू छन्। त्यसमा चाहिँ सबै साथी युवा साथीहरू एकजुट भएर अगाडि बढ्न म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ मिनकृष्ण महर्जनजी, जो समाजको लागि नयाँ नाम होइन, धेरै युवा युवतीहरूले मन मस्तिष्कबाट लिने नाम हो, किनकि उहाँले कर्म गरेर देखाइसक्नु भएको छ, समाज परिवर्तनको लागि आफ्नो भिजन प्रस्तुत गरिसक्नु भएको छ, समाजमा उहाँले छुट्टै पहिचान बनाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि युवा युवती र अहिलेको पिँढीमा उहाँको नाम अग्रस्थानमा आउँदछ र सबैले उहाँलाई चिन्ने गर्दछ। असोज 3, 4, 5 गते पोखरामा तरुण दलको अधिवेशन हुँदैछ। त्यसको अध्यक्षको प्रत्याशी पनि उहाँ हुनुहुन्छ र उहाँ विश्वस्त हुनुहुन्छ कि तरुणहरूले चाहिँ उहाँलाई भोट दिएर अत्याधिक बहुमतले विजयी गराउनेछ। हामी युवाहरूलाई यो भन्न चाहन्छौँ, सही नेतृत्व चुन्नुहोस्। अब ढिलो भइसकेको छ देश निर्माण गर्नको लागि, नयाँ नेपाल बनाउनको लागि। यहाँहरूले सही नेतृत्व चुनिदिनु भयो भने अवश्य पनि देश त्यति टाढा छैन नयाँ नेपालमा परिणत हुनलाई। आज उहाँले आफ्नो भिजन प्रस्तुत गर्नुभयो। उहाँको भिजन यहाँलाई कस्तो लाग्यो? हामीलाई तपाईँले युट्युब मार्फत, फेसबुक मार्फत र हाम्रो इमेल मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। र तपाईँसँग पनि यस्तो प्रकारको भिजन छ समाज परिवर्तनको लागि, देश निर्माणको लागि, अनि व्यक्तिगत अनुभव सेयर गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई यति नै। यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
र यहाँको सुनिश्चित अधिवेशनको लागि हामी अध्यक्षको पद यहाँले ग्रहण गरेको देख्न पाऊँ। यहाँलाई शुभकामना छ।
धन्यवाद। मलाई पनि यहाँ आएर चाहिँ दुई कुरा दुई तिनवटा शब्द राख्ने अवसर दिनुभएको छ। तपाईहरुलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you.
हस्, thank you.